नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। जनमतबाट 2/3 करिबको सिट पाएर अहिले नेकपाले सङ्घीय सरकारमा नेतृत्व गरिरहेको छ। तर नेकपा भित्रको विवाद अहिले चरम उत्कर्षमा पुगेको छ। जनतालाई समृद्धिको सपना देखाएको दलभित्र थुप्रै प्रकारका विभाजनको विषयमा चर्चा चलिरहेको छ र दुई अध्यक्ष बीच अहिले शक्ति सङ्घर्ष चलेको छ र दुई अध्यक्ष बीचको शक्ति सङ्घर्षमा पुष्पकमल दाहाललाई माधव कुमार नेपालले सघाएको देखिएको छ। केपी शर्मा ओली प्रधानमन्त्री पदबाट र नेकपाको अध्यक्ष पदबाट राजीनामा दिने मनस्थितिमा देखिएका छैनन्। तर पार्टीभित्रबाट दुवै पदबाट राजीनामा दिनका लागि केपी ओलीलाई निरन्तर दबाब दिने काम भइरहेको छ। स्थायी कमिटिका 44 मध्ये 30 जना स्थायी समिति सदस्यले प्रधानमन्त्री पदबाट र पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएर निकास दिनको लागि केपी शर्मा ओलीलाई निरन्तर दबाब दिइरहेका छन्। र अहिले सचिवालयका 9 मध्ये 6 जना सदस्यले पनि दुवै पदबाट राजीनामाको माग गरिरहँदा केपी ओली आफ्नो अडानबाट टसमस नबनेपछि हिजो दुईजना अध्यक्ष बीच छलफल भएको छ र छलफलले मध्यबिन्दु खोज्ने गरी सहमति भएको बुझिएको छ। मध्यबिन्दु के हो भन्ने विषयमा अझै पनि छलफलको क्रममा रहेको विषय बाहिर आएको छैन। यो एकातर्फको कुरा भयो। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग केपी शर्मा ओलीको लगातार संवाद भइरहेको र त्यसतर्फ पनि सरकार गठनका विषयमा अनेकन गुन्जाइसहरू, अनेकन अनुमानहरू बाहिर आएका छन् र 17 गते केपी ओली र शेरबहादुर देउवा बीचको भेटले धेरै प्रकारको प्रश्न उब्जाएको छ। यो विषय पनि अर्कोतर्फ छ। तर नेपालमा धेरै अगाडिबाट नेपालीले धेरैवटा संविधान परिवर्तन भएको देखे, व्यवस्था परिवर्तन भएको पनि अनुभव गरे र राजनैतिक स्थायित्व नेपालमा धेरै अगाडिबाट हुन सकिरहेको छैन। करिब 2/3 जनमत पाएको दल पनि किन विभाजन हुन खोज्दैछ? नेपालमा राजनैतिक अस्थिरता किन भइरहेको छ? यसको पछाडिको जड के हो र दलहरू किन बलियो बन्न सकिरहेका छैनन्? यही विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग आज संवादको लागि त्रिभूवन विश्वविद्यालयका सहप्राध्यापक तथा विश्लेषक दीपक गजुरेल सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले 2047 सालतिर लेख्नु भएको, बोल्नु भएको हामी सुन्छौँ, देख्छौँ। बम बारुदको युद्ध हुन्छ भन्नुभएको, केही समयमा देशमा त्यस्तै अवस्था आइपर्यो र त्यसपछि 2062-63 सालपछि पनि राजनीति स्थिर बन्न सकेन। नेपालमा राजनीति अस्थिरताको बिन्दु चाहिँ 62-63 पनि हो।
विष्णुजी, यस्तो हो, हेर्नुहोस्, म बाहिरी सतहमा जे देखिन्छ त्यसलाई पत्याएर हिँड्दिनँ। म रियलिस्टिक एप्रोचबाट गर्छु कुनै पनि कुरा। यसलाई हामी रियल पोलिटिक भन्ने गर्छौँ। नेपालको राजनीति अस्थिर हुने, एउटा दलले एक थोक गर्ने, अर्कोले अर्को थोक गर्ने, हिंसा हुने, अशान्ति हुने, यो सबै हामी नेपाली, हामी नेपाली गर्नेछौँ भनेको मतलब विदेशीको स्वार्थको लागि हामी नेपालीले नेपाललाई बिगार्छौँ। यसको तपाईँले अघि भूमिकामा भन्नुभएको जस्तो 62-63को आन्दोलन मात्रै होइन, यो पछिल्लो एउटा चरण चाहिँ हो, तर सुरुवात भएको चाहिँ धेरै अगाडि। तपाईँले अगाडि जानुभयो भने म थोरैमा ब्याकग्राउन्ड बताइदिन चाहन्छु, 1-1.5 मिनट 2 मिनटमा। 2007 सालको परिवर्तन गर्दा नेपालमा नेपालका राजनीतिक दल राणा र दरबार तीनवटा शक्ति थियो। त्यो तीनवटा शक्ति मध्ये सत्तामा बसेको राणा विरुद्ध दुईटा शक्तिलाई एक ठाउँमा जोडेर राणाको विरुद्ध क्रान्ति भनेर पढ्यौँ हामीले इतिहासमा, गराइयो र त्यो भारतले गराएको थियो, प्रमाणित भयो। त्यो बेलाका मान्छेले देखेका, थाहा भएन। हामीले पनि अस्ति 62-63मा भित्र के भएको थियो धेरै थाहा पाएका थिएनौँ, अहिले थाहा पाउँदैछ। जुन तपाईँको 7 सालको परिवर्तनमा पनि दुईटा शक्तिलाई एक ठाउँमा आएर त्यसको शक्तिलाई दिएको थियो र त्यसमा विदेशीले आफ्नो स्वार्थ प्रमाणित त्यो शक्तिमा संलग्न थिए उनीहरूले नै भनिसकेका छन्, त्यो डिटेलमा जानु परेन। तपाईँको एकैचोटि अब 46 सालमा आउनुहोस्, 45 सालमा नेपालमा भारतले नाकाबन्दी गर्दा राजाको सत्ता विरुद्ध नाकाबन्दी गरेर ठिक गर्यौ भनेर नेपालका राजनीतिक दलका ठुला नेताहरूले भारतबाट वक्तव्य जारी गरेका थिए। खोजेर पढ्दा हुन्छ, मिडियामा आज पनि भेटिन्छ। त्यही क्रममा तिनीहरूलाई नै साथ दिएर काङ्ग्रेस र कम्युनिस्ट भनेको दुईटा पक्ष, वाम र दक्षिण के के भन्थे, दुईटा पक्ष कहिले पनि मिलेर गएका थिएनन्। दुईटा पक्षलाई एउटा ठाउँमा मिलाएर राजा विरुद्ध प्रयोग गरियो र त्यो पनि भारतले गरेको थियो, प्रमाणित भइसक्यो अब। र राजालाई कमजोर पारियो, त्यतिखेर राजा वीरेन्द्र थिए, उनलाई कमजोर पारियो र संविधानको अधीनमा ल्याइयो। ठिक छ, प्रजातान्त्रिक प्रणाली आयो 2047 सालको संविधानमा, तर 2047 सालको संविधान जारी भएको 5 वर्षभित्र नेपालमा बम बारुद बन्दुक पड्काउन सुरु गरियो। त्यति नेपाली जनताले गरेको जनयुद्ध भनिएको छ, तर त्यो पनि विदेशीले गराएको थियो, अब त धेरै हदसम्म प्रमाणित भइसक्यो। 47 सालको भनेको राणाको शासन मन नपर्ने, भारतलाई को स्वार्थ पुरा नहुने भनेर उसलाई फालियो दुईटा शक्तिलाई जोडेर। 46 सालमा राजाले उसको स्वार्थहरू पुरा गरेनन् विदेशीको, उनलाई कमजोर पारियो र दुईटा शक्ति काङ्ग्रेस र कम्युनिस्टलाई मिसाएर सत्तामा लगियो, नयाँ संविधान बनाइयो। अब फेरि पनि कहीँ चित्त बुझेन र त्यो चित्त नबुझेर फेरि बन्दुक बोक्ने एउटा हिंसामा लागेको, जसलाई भारत र नेपाल दुईटै देशको सरकारले, इभन अमेरिकाले आतंककारीको सूचीमा राखेको शक्ति र नेपालको संवैधानिक दलहरू, संसदीय दलहरूलाई मिलाएर राजा विरुद्ध फेरि प्रयोग गरियो। हेर्नुहोस्, अनि राजालाई कमजोर पारियो, अनि राज संस्था नै फालियो 62-63मा। अब त प्रमाणित भयो 2062 सालको 12 बुँदे दिल्ली सम्झौता हामीले गरेको भनेर नेपालीलाई झुक्क्याइएको थियो। अब प्रमाणित भयो। तपाईँलाई एउटा प्रमाण बताइदिउँ, तपाईँको श्रोतालाई पनि। यदि प्रमाण चाहिन्छ आधिकारिक सरकारी प्रमाण भने अल जजिरा टेलिभिजनको युट्युबमा गएर खोज्नुहोस्, 2009 इस्वी सम्वतको जनवरी 27 तारिकमा प्रसारण भएको त्यतिखेरका भारतका विदेश मन्त्री जो त्यो 2-4 दिनको लागि कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो प्रणब मुखर्जी, जो भारतमा पछि राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले प्रश्न गर्नुभएको छ नेपालको माओवादी र दलहरूलाई एक ठाउँमा ल्याएर हामीले नेपालमा राजनीतिक परिवर्तन गर्यौँ र उहाँहरूलाई सत्तामा लग्यौँ भनेर तीनटा शब्दमा बोल्नु भएको छ।
ठिक छ। अब यी विषय त एकातर्फ छँदैछन्, अर्कोतर्फ अहिलेको अवस्था सिर्जना गर्नको लागि दलहरू जुन कमजोर बनिरहेका छन्, यसमा अहिले पनि भारतको पकड त्यत्तिकै बलियो छ त?
एक्ज्याक्टली म त्यहीँ आउँदैछु तपाईँलाई पृष्ठभूमि भने। भारतले नेपालको बन्दुक र ब्यालेट भनेको ब्यालेट र बुलेट दुइटैलाई मिलाएर आतंककारीको सूचीमा आफैले राखेको शक्तिलाई र नेपालको संवैधानिक निकायको रूपमा रहेका राजनीतिक दलहरूलाई, संवैधानिक राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर राजा विरुद्ध प्रयोग गरियो 62-63मा, जुन नेपालीले गरेको थिएन, नेपालीलाई प्रयोग गरेर विदेशीले गरेको थियो, प्रमाणित भयो। मैले त्यो ब्याकग्राउन्ड भने। अब के भयो भने नेपालमा संविधान बन्ने प्रक्रिया जब सुरु भयो, ख्याल गर्नुहोस्, 2047 सालको संविधान खारिज गरेर अन्तरिम संविधान जारी गरेको भोलिपल्ट त्यसको विरोधमा नेपालमा आगो बल्यो। मधेस आन्दोलन के के भनियो, आगो बल्यो। पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभाको ले संविधान बनाउने क्रममा फेरि एउटा ठुलो शक्तिले विरोध गर्यो। आजसम्म स्वागत नगरेको हुनाले हामीलाई लोकतान्त्रिक गणतन्त्रका शासकहरूलाई बडा चित्त दुखेछ। किन जसले लगेर मैले बोकेर टाढमा पुर्याएँ, सत्तामा पुर्याएँ, अब मेरै स्वार्थ पुरा गरेन त्यो संविधान अनुसार। त्यसैले त्यहाँ भित्री कुरा केही थियो जुन कुरा पुरा भएन, त्यही भएर आजसम्म खेलाइरहेको छ। तर तपाईँले अघि भन्नुभएको जस्तो भारतले 2007 सालदेखि, त्यो पनि नभनौँ, 1947 इस्वी सम्वतमा भारत भन्ने देश नयाँ जन्मेपछि लगातार आफ्नो स्वार्थ अनुसार नेपालमा काम गर्यो र लगभग सधैँ, कहिलेकाहीँ बाहेक सधैँ उसले मोनोपोली रूपमा नेपालमा जे मन लाग्यो त्यो गर्यो, उसले चाहेको समयमा चाहेको तरिकाले। तर 62-63को आन्दोलनपछि जुन प्रक्रियाहरू सुरु भयो नेपालमा, सबैले देख्ने गरी, मैले त लेखेको छु, खोजेर हेर्नुभयो भने भेट्नुहुन्छ, मेरो वेबसाइटमा nepalpolity.com गएर खोज्नुहोस् भेट्नुहुन्छ, युट्युबमा तपाईँहरूको टेलिभिजनमा पनि बोलेको छु। अब भारतको मोनोपोली कमजोर भयो। त्यसैको परिणाम थियो अहिलेको संविधानमा जारी हुने बेलामा भारतले रोक्न खोजेको, सकेन। त्यसपछि अगाडि आयो, त्यसको एउटा आधार भयो, भारत अलिकति कमजोर त्यो बेला भयो। अहिले आएर कमजोर भयो।
कसले कमजोर बनायो? ख्याल गर्नुहोस्, कमजोर भयो भन्ने प्रमाणहरू भारतका विशेषज्ञहरू र त्यहाँका राजनीतिक नेताहरू पनि बोल्दैछन्। तपाईँलाई आधिकारिक प्रमाण बताइदिउँ। भारतको सेना प्रमुखले बोल्नुभयो अस्ति, नेपालको सरकार चीन शब्द प्रयोग नगरिकन चीनलाई इङ्गित गरेर बाहिरी शक्तिको निर्देशनमा काम गर्दैछ भनेर भारतको सेना प्रमुखले बोल्नुभयो। त्यसको अर्थ के हो भने भारतको एकाधिकार हालीमुहाली नेपालको राजनीतिमा छैन, भारत विरुद्ध अर्को ठुलो शक्तिले नेपालमा काम गर्दैछ भनेर उहाँहरू आफै बोल्न थाल्नुभयो। एउटा प्रमाण, त्यस्ता धेरै प्रमाण छन्। अर्को प्रमाण
हो, महत्त्वपूर्ण विषय यही नै हो। भारतको पकड बिस्तारै कमजोर बन्दै जानु र नेपालको तर्फबाट नक्सा जारी गर्ने लगायतको क्रियाकलाप हुनु र सत्तासीन दल विभाजनको सङ्घर्षमा पुग्नु, यसको पछाडिको अहिलेको कारक तत्त्व कुन हो र यसमा कुन शक्ति हाबी भइरहेको छ?
एक्ज्याक्टली म त्यही भन्दैछु तपाईँलाई। अब भारत कमजोर भएपछि स्थिति के भयो भने एउटा तपाईँलाई बताइदिउँ, 2072 सालमा हामीले संविधान जारी गर्दा हाम्रो संविधान जुन त्यो संविधानमा उल्लेख गरिएको छ जुन नक्सा, त्यो नक्सामा कालापानी लिम्पियाधुरा क्षेत्र छैन। यसको मतलब कहाँ थियो त 72 सालदेखि आजसम्म भन्दा त्यो भूभाग भारतको अधीनमा थियो हाम्रो संविधान अनुसार पनि र व्यवहारमा त उसको भोगचलनमा थियो नै, छ नै। त भारतको भूभाग हाम्रो संविधान अनुसार पनि भारतको अधीनमा रहेको भूभागलाई मेरो हो भनेर हामीले संविधानमा समावेश गरिसकेपछि भारतको भूभाग, सिद्धान्तको कुरा, भारतको भूभाग हामीले अतिक्रमण गरेको ठहरिन्छ सिद्धान्त त। व्यवहारमा म नेपाली नागरिक हुँ, म अध्ययन गर्छु, मलाई राम्रो थाहा छ त्यो हाम्रो भूभाग हो, भारतले धेरै वर्षदेखि कब्जा गरेर भोगचलन गरिरहेको छ। तर सिद्धान्त त हाम्रो संविधान अनुसार पनि त्यो भारतको भूभाग भएको जग्गालाई अहिले हामीले मेरो हो भनेर ल्याउनुको अर्थ सिद्धान्त त भारतको भूमि हामीले कब्जा गरेको, त्यसको विरुद्धमा भारतले केही गर्न सकिरहेको छैन। कूटनीति र के जातिको मिडिया क्याम्पेन मात्रै गरेर बस्न बाध्य छ, किनभने नेपालमा अर्का शक्तिहरू भयङ्कर बलियो भएर आएका छन्। नेपाली राजनीतिक दल वा नेपालका शासक वा दलका नेता अथवा नेपालको कुनै शक्ति बलियो भएर भारतलाई कमजोर पारेको भ्रम मलाई छैन, यदि कसैलाई छैन।
हैन, अर्को शक्ति भनेको चाहिँ कुन चाहिँ शक्ति हो त? त्यसो भए जनताले बुझ्ने गरी स्पष्ट पारिदिनुहोस् न।
एक्ज्याक्टली त्यो शक्ति भनेको मैले देखेको विश्वको महाशक्ति एउटा मात्रै छ अहिले, अमेरिका हो। सिधा भाषा धेरै घुमाएर भन्नु आवश्यक छैन। अब अमेरिकाको स्वार्थ नेपालमा पहिले पनि थियो, अहिले ह्वात्तै बढेर गएको छ। उसको स्वार्थ भनेको नेपाली जनताप्रतिको माया मोह र विकास गरिदिन्छु भन्ने होइन, उसको राष्ट्रिय स्वार्थ हुन्छ। अमेरिका जस्तो महाशक्ति राष्ट्रको राष्ट्रिय स्वार्थ भनेको विश्वव्यापी हुन्छ, इभन ब्रह्माण्डमा हुन्छ स्वार्थ। नेपालमा बसेर उसले आफ्नो भोलिको सम्भाव्य प्रतिस्पर्धी विरुद्ध काम गर्नु छ। उसको भोलिको सम्भाव्य प्रतिस्पर्धी भनेको चीन हो र चीनलाई नेपालमा बसेर कमजोर पार्न काम गर्न उसलाई सजिलो हुन्छ।
हो।
एउटा फ्रन्ट हो यो। अर्को फ्रन्ट भनेको उता साउथ चाइना सी र नर्थ चाइना सी छँदैछ, उता उइगुर क्षेत्र छँदैछ, प्लस तिब्बत जस्तो कमजोर भूभाग चीनको लागि अत्यन्तै महत्त्वपूर्ण जीवन मरणको प्रश्न हो तिब्बत भनेको चीनको लागि। त्यसलाई टिकाएर चीन विरुद्ध काम गर्न नेपालको भूभाग एउटा उपयुक्त ठाउँ हो। त्यसको लागि अमेरिका नेपालमा बस्न चाहन्छ र उदाहरणहरू देखिएको छ नेपालमा बसेर।
त्यसो भए यहाँनिर यहाँलाई रोकेर म जोड्न चाहन्छु। अहिले एमसीसी को जुन प्रकारको चर्चा छ, एमसीसी रोक्नको लागि सत्ता पक्षका नेताहरू जसरी लाग्नु भएको छ, एमसीसीबाट अमेरिका नेपाल प्रवेश गर्न खोजेको थियो, त्यो ढोका बन्द हुन खोज्यो भन्ने इच्छाले गर्दा अमेरिकाले यो खालको रणनीति नेपालमाथि देखाएको छ कि? म फेरि जोड्दैछु। त्यसपछि यो मात्रै रणनीति हो कि नेपालभित्र अन्य किसिमको कुनै पनि किसिमको डिजाइन गरेर अन्य शक्ति राष्ट्रसँग खेल्नका लागि अमेरिका नेपाल प्रवेश गर्न चाहेको यहाँको कतै भन्नुभएको सुन्नुभएको मैले देखेको बुझेको छु। अमेरिका जहाँ छिरेको छ त्यहाँ त त्यो देशलाई त तहस नहस पार्नेदेखि प्रभावित त पारेको छ, नेपालमा त्यो खतरा छ तत्कालीन अवस्थामा?
यस्तो विष्णुजी, अमेरिकाले एउटा एमसीसी भन्ने प्रोजेक्ट ल्याएर नेपालमा कब्जा गर्छ, त्यो हामीले लिएनौँ भने के पनि गर्न सक्दैन भन्ने जुन भनिएको छ यो भ्रम हो। ख्याल गर्नु, अमेरिकाले त्यो पहिलो देश हो जसले नेपालमा विकासको लागि खर्च गर्नलाई हामी कहाँ आयो 1950को दशकदेखि सुरुदेखि नै उसले आएर काम गर्यो। र ख्याल गर्नुहोस्, अमेरिका एमसीसी जस्तो प्रोजेक्ट ल्याउने, युएसएआइडी मार्फत काम गर्ने, विभिन्न आइएनजिओहरूमा मार्फत काम गर्ने भनेको सफ्ट पावर विकास गर्ने मात्रै हो, हार्ड पावर होइन।
उसलाई एमसीसी ल्याउनुहोस् वा नल्याउनुहोस् मतलब हुँदैन। अब अमेरिका आफ्नो स्वार्थ लिएर नेपालमा पसिसकेका छ र हामीले रोक्न सक्दैनौँ। एमसीसी रोकेर के गर्नु त?
हो, अब एमसीसीमा अमेरिकाको त्यत्रो धेरै इच्छा होइन, एमसीसी पासै हुनुपर्छ भन्ने इच्छा होइन भने अमेरिका कुन स्वार्थ लिएर नेपाल प्रवेश गरेको छ त?
उसले आफ्नो तरिका।
अमेरिकाले स्वार्थ विस्तारको क्रम सुरु गरिसकेको हो।
एकछिन प्रयोग गर्नुहोस्, एकछिन ख्याल गर्नुहोस्। एमसीसी अमेरिकाले तिमी लैजाऊ खाऊ भनेर बलजफ्ती हामीलाई दिन आएको होइन। पहिलो यो प्रश्न हुनु पर्यो। एमसीसी भन्ने प्रोजेक्ट छ अमेरिकाको, एउटा अफिस छुट्टै खोलेर उसले पैसा राखेर प्रपोजल हाल्न आऊ भनेर हाम्रा जस्ता देशलाई माग्यो। एउटा क्राइटेरिया चुक्का छ उसले 12-14 वटा, त्यो क्राइटेरिया पर्यौँ। हाम्रो देशले 2007 इस्वी सम्वतदेखि प्रक्रिया सुरु गर्यो। हामीले क्याबिनेटमा डिसिजन गऱ्यौँ, सरकारी छाप लगायौँ, त्यसपछि गएर प्रस्ताव हाल्यौँ, हामीलाई यो प्रोजेक्टमा यहाँनिर पैसा दिनुहोस् भनेर माग्यौँ र उसले हुन्छ दिन्छु भने हो। ख्याल गर्नुहोस्, यसमा अहिलेका सत्तामा बसेका, विपक्षमा बसेका, संसदमा भएका सबै राजनीतिक दलहरूको सहमति छ। त्यति मात्रै होइन, मिडियाको सहमति छ, प्रक्रिया भएको छ। तपाईँ खोजेर हेर्नुहोस्, नेपालको कर्पोरेट सेक्टर, इन्टेलिजेन्सिया, मिडिया सबै संलग्न भएर हामीलाई यो प्रोजेक्ट चाहिन्छ भनेर हामीले माग गरेको प्रपोजलमा उसले दिएको हो। उसले तिमी घिच भनेर दिएको होइन, एउटा पार्ट। र सबै राजनीतिक दलहरू संलग्न छन् सुरुदेखि। त्यसैले अमेरिकाले बलजफ्ती ल्याऊ भनेको होइन, एउटा बुझ्नु पर्यो। तपाईँले अमेरिकाको मान्छे भनिदिनु होला, भन्नु मलाई आपत्ति छैन। एउटा कुरा, अमेरिकाले दिन्छु भन्यो, हामीलाई देऊ भनेर माग्यो, उसले दियो, ल्यायौँ, साइन गरेका छौँ, सरकारी छाप लगाएका छौँ, क्याबिनेटले डिसिजन गरेका छ, सबै कुरो भएको ठाउँमा अब लिन्न भनियो भने विश्वव्यापी रूपमा नेपाललाई कसैले पत्याउने छैन भोलि। एउटा के अरे तपाईँको विश्व स्तरमा, विश्व मञ्चमा नेपालको प्रतिष्ठा समाप्त हुनेछ। नेपाललाई कसै
हो, विषय यहीँनिर हो गजुरेल सर। अब एमसीसी पास गर्नुपर्छ भन्ने प्रधानमन्त्री केपी ओली र प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवा दुईटा 17 गते भेटेपछि दुवैजना मिलेर सरकार बनाउने सम्मको कुरा आयो। भनेको एमसीसीले त एउटा टुक्रो फुटाएर अर्को प्रतिपक्षीसँग जोडेर सरकार बनाउन लागेको जस्तो देखियो नि त बाहिर त।
यो त यस्तो हो, हेर्नुहोस्, को प्रधानमन्त्री छ वा को हुँदैछको कुरा नगर्नुहोस्। अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीले भन्नुभयो, इतिहासमा पहिलो पटक भारतले मेरो सरकार झार्न खोज्दैछ भन्नुभएको छ। त्यसलाई तपाईँहरू मिडियाले खुब प्रचार गर्नुभयो, तर उहाँले सँगै भन्नुभएको छ योभन्दा अगाडि मेरो सरकार पनि भारतले झारेको थियो भनेर। त्यही वाक्यमा, त्यही प्याराग्राफमा बोल्नु भएको छ। भनेको नेपालमा सरकार बनाउने र झार्ने काम, कसलाई सत्तामा लाने र कसलाई चुनाव जिताउने वा हराउने काम विदेशीले गर्दैछ भनेर हाम्रो देशको प्रधानमन्त्रीले स्वीकार गर्नुभएको छ, एउटा काम। दोस्रो ख्याल गर्नुहोस्, सत्ताधारी 2/3 भएको दलको सह अध्यक्ष भनेको दुईजना अध्यक्ष हुनुहुन्छ, एकजना प्रधानमन्त्रीले त्यसो भन्नुभयो, अर्को अध्यक्षले के भन्नुभयो भने भारतले होइन मैले तपाईँको राजीनामा मागेको भन्नुभयो। ख्याल गर्नु, हामी मार्फत हाम्रो सरकार उचाल्ने र पछार्ने गर्दैछन् विदेशीले। किन गर्दैछ? उनीहरूको आफ्नो स्वार्थ छ। तर भारत अहिले जेसुकै गर्न सक्ने, हालीमुहाली चलाउन सक्ने हैसियतमा नभएको प्रमाण हो। अहिले उनीहरू काटाकाट र एउटाले अर्कालाई उचाल्ने, अर्कोलाई उसलाई उचाल्ने, उसलाई पछार्ने कामहरू तिनैले गर्दैछन्, हामी आफै गरिरहेका छैनौँ, कसैले पनि आफ्नो स्वार्थले गरिरहेका छैनौँ। ख्याल गर्नुहोस्, यो एमसीसी अनि अर्को एउटा एमसीसी सँगै हेर्नुहोस्, हामी ठुला कुरा गर्छौँ, एमसीसी जत्तिकै हामीले बीआरआईमा साइन गरेका छौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्नेमा। एमसीसी को डिटेल डकुमेन्ट, आधिकारिक डकुमेन्ट बजारमा सार्वजनिक रूपमा उपलब्ध छ, जसले पनि गुगलमा खोजेर हेर्न सक्छ। तर बीआरआई को आधिकारिक दस्तावेज तपाईँले देख्नु भएको छ? मैले देखेको छैन आजसम्म।
ठिक छ, हो, यो दस्तावेज सार्वजनिक भएको छैन, हामीसँग समयको बन्देज छ, समय छोटो छ। त्यसमा अहिले दल विभाजनदेखि लिएर यावत क्रियाकलापमा को बढी हाबी भइरहेको छ त, कसको बढी सक्रियता छ?
यो भारत कमजोर भएको अवस्थामा अमेरिका बलियो भएर गएको देख्दैछु म। उसले गरेको कामको बाहिर चर्चा हुँदैन, किनभने नदेख्ने गरी कभर्टली काम गर्छ। र एउटा कुरा ख्याल गर्नुहोस्, मैले सधैँ भन्ने गरेको छु, जहाँ अमेरिकाको शक्ति बलियोसँग पस्छ त्यहाँ ध्वस्त बनाउँछ। हामी त्यसैले अब अशान्ति र विध्वंसतिर अगाडि बढ्दैछौँ र हामीलाई प्रयोग गरेर लाँदैछन् सबैले। भारतले एकातिर लान खोज्छ, अर्काले अर्कातिर तान्छ र हामी चेपुवामा छौँ, हामीलाई सिद्ध्याउन खोज्दैछन् सबै मिलेर र हामी प्रयोग हुँदैछौँ। हामी राजनीतिक दलहरू सुरुदेखि गल्ती गर्दै आएको परिणाम अर्काको काँधमा चढेर सत्तामा गएर एउटालाई फाल्ने र अर्कालाई बोक्ने कारणले हामी आफैले यो सिद्ध्याएको। र अब गाह्रो छ। यदि जोगिन चाहने हो भने सबै मिलेर हामीले विगतमा
अहिले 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 अमेरिकाको स्वार्थ 1 2 3 गरेर भन्नुपर्दा नेपालभित्र के के हुन्?
कसको भन्नुभयो?
अमेरिकाको स्वार्थ।
उसको स्वार्थ भनेको नेपालको भूमि मात्र हो। यसलाई हामी यो जियोपोलिटिकल एनालिसिसमा लन्च प्याड भन्छौँ। यो नेपालमा बसेर उत्तरतिर गुलेली हान्ने, दक्षिणतिर गुलेली हान्ने। ख्याल गर्नुहोस्, सोभियत युनियन समाप्त भएपछि मात्र हो चीनले र भारतले नेपालको भूमिबाट मेरो विरुद्ध कुनै गतिविधि भने।
अब ठिक छ, नेपाल सामरिक महत्त्वको क्षेत्र भयो। यहाँ वर्षौंदेखि साँढेको जुदाइले तोरी बारी मात्रै नष्ट भएको थियो। अब तोरी उम्रिने जमिन पनि बस्ने सम्भावना छ कि त्यसको पनि खतरा छ?
मलाई लाग्छ अब हामी जोगिनलाई एउटै बाटो छ, हामीसँग भएको बौद्धिक शक्ति, बौद्धिक क्षमता, सिप छ भन्ने म ग्यारेन्टी गर्छु। ती सिप र क्षमता प्रयोग गरेर नेपाल बलियोसँग जान सक्यौँ कूटनीतिक र रणनीतिक रूपमा भने। विगतमा गरेका छौँ हामीले, त्यो डिटेलमा अहिले जान भ्याइँदैन। विगतमा कुनै समयमा गरे जस्तो अहिलेको विश्वको शक्ति सङ्घर्षलाई उपयोग गरेर नेपालको फाइदा लिन सक्ने बाटो अपनायौँ भने जोगियो, अपनाएनौँ भने जोगिँदैन। र त्यो अपनाउन विगतमा गरेका सबैले
अर्को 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 यहाँनिर म अलिकति जोड्छु गजुरेल सर, जस्तो भारत र चीन जति शक्ति सम्पन्न बन्छन् नेपाल त्यति धेरै खतराको स्थानमा रहने हो।
हो। भारत र चीन जति शक्तिशाली हुँदै जान्छन्, अमेरिका उति धेरै प्रभावकारी रूपमा नेपालमा आउँछ, एग्रेसिभ रूपमा। त्यही अवस्था हो यो। 20 वर्ष 30 वर्ष अगाडि यो अवस्था किन थिएन भन्दा चीन र भारत अलि तल थिए शक्तिको हिसाबले। त्यसैले अबको स्थिति झन बढ्दै जान्छ। हामी जोगिने एउटै उपाय छ, हामी दह्रो भएर जान सक्नुपर्छ, हामीसँग क्षमता छ, त्यो प्रयोग गर्न पहिले मैले गरे गल्ती जम्मै स्वीकार गर्नु पर्यो। कसलाई कसको काँधमा चढेर के को लागि सत्तामा गइयो र के के खुराफाती गरियो राष्ट्र विरुद्ध, सबैले स्वीकार गरेर त्यो शक्ति गल्तीको सजाय भोगेर त्यसपछि एकजुट भयो भने जोगिन्छ, होइन भने नेपाललाई तपाईँले भने जस्तो अब ध्वस्त बनाउँछन्। र हामीलाई
अब यहाँलाई करिब समयको पाबन्दी बन्देजले गर्दा अन्तिम प्रश्न, अहिले जुन किसिमको सत्ता परिवर्तनदेखि पार्टी विभाजनसम्मको कुरा चलिरहेको छ, यहाँनिर चाहिँ नेपाल अब कसरी शक्तिशाली बन्न सक्छ? सामरिक महत्त्वको हिसाबले निकै नै गम्भीर स्थानमा रहेको नेपालले दुई छिमेकीलाई कसरी मिलाउन सक्छ? के यो सबै हाम्रो परराष्ट्र नीतिको कारण निम्तिएको समस्या मात्रै हो कि अन्य कुनै कारक पनि छ? यसको समाधानको लागि के गर्ने?
मैले अघि भनिसकेँ, खालि त्यसलाई तपाईँलाई ऱ्यापअप मात्रै गरिदिन्छु। हामीले परराष्ट्र नीतिमा त यति धेरै गल्ती र खलाचीहरू गरेका छौँ, चौपट पारेका छौँ, त्यो कुरै नगरौँ, सत्यानाश पारेका छौँ परराष्ट्र नीतिमा। त्यो 1 2 3 डिटेलमा गइरहनु पर्दैन, अध्ययन गर्नेले सबैले देखेको छ। एउटा परिणाम, एउटा अवस्था थियो। दोस्रो, राजनीतिक रूपमा हामीले नेपाल राष्ट्रको हित चिताएर कहिले काम गरेनौँ। विदेशीको स्वार्थमा विदेशीले के आदेश दियो त्यो अनुसार काम गर्यौँ। निजी र गुटगत र दलगत स्वार्थको लागि मात्र, सत्तामा पुग्नको लागि मात्र, त्यसले गर्दा सिद्ध्यायो। तेस्रो कारण, विश्वका शक्तिशाली देशहरू हाम्रा दुईटा छिमेकी र विश्वको महाशक्तिको स्वार्थ यतिखेर बढी बाजियो, त्यो बढी बाजियो र सशक्त रूपमा सबै अगाडि आएको हुनाले हामी झन फस्यौँ।
अब अन्तिममा फेरि थप्नै पर्ने भयो।
यो तिनवटा महत्त्व
अब हाम्रा राजनैतिक दलहरू, हाम्रा दलका नेताहरू आफू अनुकूल निर्णय गर्न सक्ने क्षमता राख्छन् त? यिनीहरूसँग त बाध्यकारी अवस्था पनि त होला विदेशीको इसारामा चल्नुपर्ने।
ए छैन, यस्तो छ हेर्नुहोस्, उहाँहरूले आफूले स्वेच्छाले कहिले पनि केही गर्नु भएन, त्यही भएर अवस्था अस्ति नै सजिलो थियो। एउटा मात्रै थियो विदेशी शक्ति, उसले आदेश दिन्थ्यो, खुरुखुरु गर्नुहुन्थ्यो। अब त्योभन्दा बलियो शक्ति अर्को आयो। उदाहरणको लागि भारतको हाली मुहाली कमजोर पार्यो चीनले। चीनको अलिकति शक्ति बढ्न खोज्थ्यो, उसले सफ्ट पावर विकास गर्दै गएपछि अमेरिका आयो, त्योभन्दा शक्तिशाली। भनेको एउटाको आदेश मान्नुहोस् अर्को रिसाउँछ, अर्कोको आदेश मान्नुहोस् अर्को रिसाउँछ, आफत त्यो भएको हो उहाँहरूलाई।
अब अन्तिम अहिले पार्टी विभाजनको जुन श्रृङ्खलाको विषय बाहिर आएको छ, पार्टी विभाजन गर्ने एकातर्फ छ, सरकार परिवर्तन गर्ने अर्कोतर्फ छ।
र
पार्टी विभाजन गर्न चाहने र सरकार परिवर्तन गर्न चाहने शक्ति एउटै हो त? अन्तिममा अत्यन्त संक्षेपमा।
एउटै होइन, यो यिनीहरूलाई कसरी हुन्छ मेरो स्वार्थ अनुसार प्रयोग गर्छु भनेर तिनटै शक्तिले चाहन्छ र तिनटै शक्ति एउटालाई पछारेर अर्को आफ्नो स्वार्थ पुरा गर्न सक्ने अवस्थामा यतिखेर छैन।
त्यसैको भिडन्त हो र यही भिडन्तले हामीलाई सिद्ध्याउँछ भन्दैछु म, हामीलाई विध्वंसमा लाने हो।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन्छु। हामीसँग समय थोरै रह्यो। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग समय थोरै रह्यो। हामीसँग दीपक गजुरेल त्रिभूवन विश्वविद्यालयका सहप्राध्यापक र विश्लेषक सम्पर्कमा रहनुभएको थियो। उहाँसँग समग्र अवस्थाको विषयमा संवाद गऱ्यौँ। हामीले सम्बन्धित व्यक्तिसँग संवाद गरिरहेका छौँ। यो क्रमलाई निरन्तरता दिनेछौँ। हामीसँगै रहनुहोला।